गाइज, म चाहिँ जाँदैछु। धेरै टाढा पनि जानु पर्दैन, मेरो घर नजिकै छ हैन आन्टी? ऊ एउटा यहाँनिर छ, एउटा तलनिर छ, दुईटा दुईटा छ। कति ठुलो ठुलो रहेछ त है। ओहो, ऊ यहाँनिर छ यो। अप्ठ्यारो हुन्छ मैले एउटा। मास पनि कति धेरै बाक्लो छ है। कति धेरै छ हेर्नुहोस् त गाइज। ओ my God, ड्याङ्गो नै हुन्छ होला हौ यति धेरैले टोक्यो भने त। यस्तो गर्नु पर्यो। Hello guys, welcome back to my new video. Guys, आज चाहिँ म जाँदैछु तामा लिन। तामाको तरकारी पनि अनि अचार पनि एकदमै मिठो हुन्छ, त्यही भएर हामी जाँदैछु तामा लिन। तामा लिन चाहिँ यता टाढा कतै पनि जानु पर्दैन, मेरो आफ्नै बारीमा छ। सो गाइज, म चाहिँ जाँदैछु तामा लिन। म प्लस आन्टी पनि हुनुहुन्छ है। आन्टी चाहिँ अगाडि गइसक्नुभयो। तामाको तरकारी र अचार चाहिँ मलाई एकदमै मनपर्छ। आन्टी चाहिँ ऊ त्यहाँ पुगिसक्नु। रोक्नु न एकछिन, कति दौडिनुहुन्छ, रोक्नु न एकछिन। गाइज, यहाँ चाहिँ मास पनि बुइसक्नु भएको छ आन्टीले तल्लो घरको। यति ठुलो ठुलो भइसक्यो यहाँ चाहिँ सबै, तर मच्छर चाहिँ धेरै हुन्छ कि यहाँ। गाइज, म चाहिँ जाँदैछु। धेरै टाढा पनि जानु पर्दैन, मेरो घर नजिकै छ हैन आन्टी? ऊ एउटा यहाँनिर छ, एउटा तलनिर छ, दुईटा दुईटा छ। आन्टीको पनि फेभरेट हो है तामा। अलि ठुलो स्वरले बोल्नु न, सुनिँदैन के। मलाई त खास बनाउन आउँदैन थियो, अहिले चाहिँ आन्टीले सिकाएर चाहिँ आउँछ है मलाई। के एकैमा बढ्छ क्या हो?
काटौँ?
अँ, ऊ गाइज, अब चाहिँ हामी तामा काट्नतिर लाग्यौँ है। कति ठुलो ठुलो रहेछ त है। ओहो, ऊ यहाँनिर छ यो। दुईटा छ, त्यो त माथिको ठुलो भइसक्यो।
यो नकाटु यो?
नै, ऊ माथिको भन्नु खोजेँ, यो हुन्छ कि नै?
यो?
अँ।
त्यो आधा काटौँ, आधा?
काट्नु नि त हुने भएपछि। यो चाहिँ हामीले चोरेको होइन है गाइज, मेरो आफ्नै छ, आफ्नै दुईटा दुईटा छ। यो आन्टीले कसरी काट्नु है? ओ, कति रमाइलो है गाइस, टाढा पनि जान नपर्ने, घरमै कस्तो आनन्द। खुट्टामा काँडा भिजिहाल्यो मेरो त, मच्छरले पनि कति टोक्या हो। आन्टी उता पनि काट्दै हुनुहुन्छ, एउटा काट्नुभयो भर्खर। ल हेर्न सक्नुहुन्छ गाइस। कसलाई कसलाई मनपर्छ गाइस तामा? मलाई चाहिँ एकदमै मनपर्छ। पहिला चाहिँ खास थाहा त थियो, तर त्यति धेरै हामी खान्थेनौँ के। अहिले चाहिँ आन्टी यता धेरै नै खानुहुन्छ, धेरै नै मन पराउनुहुन्छ। त्यसपछि चाहिँ मैले पनि अब टेस्ट गरेको, एकदमै मन पर्यो। ओहो, काँडा मात्रै बित्दो यहाँ त। ल, दुईटा दुईटा काटिसक्नुभयो आन्टीले, यति ठुलो ठुलो हेर्न सक्नुहुन्छ। कहाँनिर है? सकिने हो काट्न? तल्लो बाटो जानु पर्यो त फेरि, माथि बाटो छैन। ए, कहाँबाट जाने भन्नुभयो? धेरै हिजो काट्दा, अस्ति काट्दाखेरि कत्रो थियो यो?
ए त म आएको थिएँ नि।
ए, तलबाट काट्नुभयो? आन्टीले चाहिँ हिजो नै, अस्ति नै काट्नु भएको थियो। त्यो दिनको चाहिँ हामीले अलिकति तरकारी बनायौँ अनि अचार पनि बनाउनलाई राखेको छु। आन्टीले चाहिँ अचार हालिसक्नुभयो, मैले चाहिँ हालेको छैन। अब अहिले हाल्छु, घाममा सुकाएको थिएँ आज दिउँसो। तल जाउँ, अप्ठ्यारो हुन्छ मैले एउटा। मास पनि कति धेरै बाक्लो छ है, हेर्न सक्नुहुन्छ गाइज, कति धेरै। मास भाँचियो भनेर तलबाट आन्टीले गाली गर्नु होला। आइया, मेरो त काँडा धेरै भिजिहाल्यो खुट्टामा आन्टी।
हामी चाहिँ अर्को ठाउँबाट च्याउ पनि उम्रिनु पर्ने हो, तर यहाँ चाहिँ च्याउ उम्रेको छैन है। ओ यहाँ बिच उम्रेको रहेछ, हेर्न सक्नुहुन्छ गाइस। यसलाई चाहिँ खान मिल्दैन होइन। कति ठुल्ठुलो घाँस छ यता चाहिँ, घाँस पनि काट्दैन है गोरु बाख्रा भएर।
यहाँनिर त छैन त अब।
छैन यता चाहिँ छैन कि के हो,
निस्किन लागेको छ।
यता चाहिँ छैन रे गाइस।
यो सानो छ नि,
खै के म पनि आएँ।
यो सानो छ।
ए भर्खर भर्खर आउनु लाग्छ।
यो पनि छ।
ऊ त्यो काट्नु त, ठुलोवाला काट्नु ऊ त्यो, अनि यो त्यो भोलि या पर्सि काटौँला नि त, सानै छैन, भोलिसम्म बढिहाल्ला है।
कुन ठुलो?
के काट्ने भन्नु, धेरै सानो छ।
त्यो धेरै सानो छ।
यहाँ पनि आउनु लाग्छ है। ए एउटा यहाँ कति धेरै धेरै आउनु लाग्छ गाइज।
हेर्नु न कति धेरै आउनु लाग्यो।
हामीलाई त यसपालि धेरै हुन्छ खानलाई। ऊ त्यहाँ माथि पनि रहेछ त।
माथि पनि छ।
अँ कति धेरै छ ऊ माथि, तर जाने कहाँबाट, बाटो नै छैन कि। काट्न पनि कति अप्ठ्यारो हुन्छ। मलाई चाहिँ काट्नै आउँदैन।
काट्नु छैन होला।
अय्या मच्छरले टोकिहाल्यो। यस्तो बाँसको यस्तो झुक्कलमा आएर बसेका छौँ हामी त गाई।
उनी निस्किन लाग्यो यहाँ पनि।
आया
काट्दैन है, क्या गरौँ?
मच्छरले त
कता जाउँ? माथि छ के?
त्यो काट्न काट्ने भयो। खै म काट्छु लिनु यसरी।
कसरी काट्नु?
हजुर भिडियो बनाउनु हुँदैछ गाइज। आन्टीले चाहिँ काटेर सक्नु भएन, म काट्न सक्छु कि है। आया
कस्तो आँखामा ओही मच्छर खाँदा।
मच्छरले त मारिहाल्यो एकैछिन। तर यो
तल्लैबाट काट्नु है, तल्लैबाट काट्नु।
ल गाइस के होला जस्तो छ अब चाहिँ यहाँ। म काट्न सक्छु कि भन्ने त हो। ओ
होइन।
यहाँनिर लागिहाल्यो नि। पहिला हामीले यहाँ थाक्रा काटेको थियौँ नि उसको सिमीको लागि। अय्यो हेर्नु त मेरो खुट्टामा मच्छर त देख्नु, हेर्नु त ड्याङ्गो लाग्ला जस्तो छ गाइस यहाँ त।
अब मर्काउनु, भाँच्नु।
के गर्नु ल मलाई देखाउनु न।
ल
ल गाइस मैले पनि काटेँ है।
त्यहाँनिर राख्नु। त्यो त त्यो
को काट्ने? ऊ माथि आन्टी काट्दै हुनुहुन्छ गाइज। मच्छर यति धेरै छ यहाँ, हेर्न सक्नुहुन्छ पछाडि ब्याक क्यामेराबाट नि सानो सानो हेर्न सक्नुहुन्छ कति धेरै छ हेर्नुहोस् त गाइज। ओ my God, ड्याङ्गो नै हुन्छ होला हौ यति धेरैले टोक्यो भने त। यस्तो गर्नु पर्यो अब। ल भयो अब जाम। हामीले चाहिँ गाइज 6वटा काट्यौँ है। मैले पनि 2टा काटेँ गाइज। मैले पनि प्रगति नै गरेँ आज, जे होस्। फर्स्ट टाइम म चाहिँ तामा लिन आएको गाइज, हेर्न सक्नुहुन्छ। ओहो प्रगति नै गरेर रहेछु तामा लिन आएर। आन्टी चाहिँ लड्नुभयो है। ल दुईटा हजुर बोक्नु, दुईटा म बोक्छु है। ओ my God, यति धेरै मच्छर। कति टोक्यो कति टोक्यो अब थाहा छैन। अय्या आन्टी पनि आउँदै हुनुहुन्छ गाइस। ल यति भए त हामीलाई इनफ हुन्छ होइन आन्टी? अचार हाल्न पनि हुन्छ, तरकारी खान पनि हुन्छ होइन? आन्टीलाई चाहिँ एकदमै मनपर्छ कि तामाको तरकारी प्लस अचार। अचार चाहिँ हामीले पहिला कहिले हालेको थियौँ होइन आन्टी? फर्स्ट टाइम हाल्दैछौँ। तरकारी चाहिँ खान्थ्यौँ, तर म चाहिँ फर्स्ट टाइम लिन आएको। आन्टी चाहिँ पहिला सधैँ आउनुहुन्थ्यो, यता चाहिँ आउनुहुन्थेन, अलि उता तल जानुहुन्थ्यो। यहाँ चाहिँ बिजुलीको पोल थियो, त्यही भएर जानुहुन्थेन, डर लाग्थ्यो नि त, त्यही भएर। अहिले चाहिँ बिजुलीको पोल सराएको भएर त्यहाँ पोल मात्रै छ। अहिले चाहिँ त्यहाँ करेन्ट छैन, त्यही भएर हामीले चाहिँ यसपालि निर्धक्क निडर भएर ल्याउन सफल भयो बाँसतामा। आन्टी यसो गर्नु त, यसो गर्नु। ल्याएर पनि घर आइसक्यौँ गाइज, यति धेरै। ल आन्टी यसो समात्नु त ठुलै। गाइज हामीले चाहिँ बाँसतामा ल्याएर आइसकेका छौँ। यो चाहिँ हामीले कतैबाट चोरेर ल्याएको होइन, चोरेर ल्यायो सोच्नु होला है तपाईँहरू, चोरेर ल्याएको होइन, यो चाहिँ हाम्रै बारीको हो। अनि गाइज अब चाहिँ हामी यसको तरकारी बनाएर खान्छौँ। गाइज हेर्न सक्नुहुन्छ, यो मच्छरले टोकेर पुरा कस्तो भएको छ मेरो हातमा हो। यहाँ गालामा पनि टोकेको छ यता साइडनिर, यस्तो धेरै मच्छर त्यहाँ त। खान त मन लाग्छ तर के गर्नु है, यस्तो गाह्रो हुन्छ। खानालाई मिठो मानेर मात्रै हुँदैन होइन, मेहनत पनि गर्नु पर्यो। मेहनत गर्यो भने जे कुरा पनि, जे कुरा खानालाई मात्रै नभएर जे कुरामा पनि मेहनत चाहिन्छ होइन, त्यही भएर मेहनत गर्नुपर्छ। गाइज यो चाहिँ अस्ति नै आन्टीले ल्याएको तामा हो, यो चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले अचारको लागि आज दिनभरि सुकाएको थिएँ, अब चाहिँ यसलाई अचार पनि हालिदिन्छु, सुकी पनि सकिया छ गाइज। गाइज आजको भिडियो यति नै। अब आउने नेक्स्ट भिडियोमा चाहिँ मैले बाँसतामा कसरी सफा गर्ने अनि कसरी काट्ने भन्ने विषयमा ल्याएर आउनेछु। अनि नि गाइज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है गाइज, सबैजनाले सब्सक्राइब गरिदिनु होला। Bye bye.